नमस्ते सेवारो, म उषाको तर्फबाट फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो डेली भ्लग्समा। आज चाहिँ म मेरो घरको यसो सिसाहरू पुछौँ भनेर मेरो छिमेकी अङ्कल आन्टीलाई बोलाएको छु मलाई सघाउनुको लागि। आज चाहिँ मेरो घरको हल्का हल्का सिसाहरूको मैलालाई बाई बाई भनेर दसैँलाई welcome गर्ने सोचिरहेको छु। यतिखेर बिहानको 8 बजिसकेको छ। अब हामी कामतर्फ लाग्छौँ है त। दसैँ ल दसैँ बोलाएको अवस्था। मेरो चाहिँ घरहरू धमाधम सरसफाइ हुँदैछ आज चाहिँ। ल हाम्रो त दसैँ पनि लागेको अवस्था, यहाँलाई मैले डिस्टर्ब गरे जस्तो अवस्था छ। लुगा धुने।
दसैँको छोपो तिहार दसैँ भनौँ। हाम्रो हिजो दिनभरि गड्डा गड्डा उषा, म त रातभरि नुहाउँथेँ नि आफ्नो उठ्न भएको थियो कि
दसैँले छुँदा यस्तो हो। अब मजाले माझ्नु।
ओइ पाउनुको घाममा कहाँ पुग्नु र? उसलाई तलको
पकान्छ गेटमा उसलाई ताल्छ।
जा त्यो घाममा कहाँ अन्त लुगा हाम्रो त्यसै ब्ल्याङ्केट सबै धुन छन्। अब भोलि धुनु भनेको भोलि पनि जङ्गल पठाउनु पर्छ, त माटो चाहिएको छैन।
अघि अङ्कलले भन्दै हुनुहुन्थ्यो।
जङ्गल राख्ने माटो नपठाएको, पाएको पनि छैन त्यो के। ब्ल्याङ्केट धुनु पर्ने सब अस्तिको घाम लागेन नि। आफू एक्लै धुन उतार्न सक्ने।
गएर के
यहाँ आइज।
रितेश, तल गएर त्यो बाथरुमभित्र सरफ छ कि त्यो। ल लुगा धोएर पनि सक्यो साथीहरू, गलियो पनि। मम्मी सानो लौका छ? छ एउटा दिनु न मलाई।
नहुने हौ।
ल मेरो मम्मीहरू चाहिँ मम्मी भट्टाभट लुगा धोएर
पर उसमा चेपमा छ।
मै आफै हेर्नु पर्यो। लौका चाहिँ ए सानो रहेछ लौका। ल टिपे त साथीहरू। अङ्कल र आन्टी चाहिँ अहिले पनि काम गर्दै हुनुहुन्छ, घरको सिसाहरू पुछ्नेदेखि लिएर बढार्ने यताउता। मैले पनि एकछिन लुगासुगा धोई सघाएँ अनि त्यहाँदेखि एकछिन बढार कुरार पनि गरेँ। यसो हेर्दाखेरि 11 बजिसकेको रहेछ। अब चाहिँ म चाहिँ किचनमा आएँ, अब म खाना बनाउँछु है त। ल मैले चाहिँ फर्स्टमा दाल पकाउने निर्णय गरेँ। दाल चाहिँ अगाडि झान्नु पर्यो, किनभने भरे फेरि झान्नु गर्नुभन्दा अहिले नै एकैचोटि झाने, काम एकैचोटि खतम हुन्छ। मैले चाहिँ राजमाको दाल पकाएको हो। ए अनि के भने आन्टी? अनि
अनि अब साइमा दिएछु,
के अरे आन्टी?
20,000 पुऱ्याएको छु। मैले अस्ति 15,000 तपाईँको 20 दिएको छु। अब नानी डस पुऱ्याउनु नहोस्।
म चाहिँ अब तरकारीमा चाहिँ सुँगुरको मासु र लौका, मम्मीको घरबाट ल्याएको लौका मिक्स गरेर पकाउनु आँटेको छु। यसलाई चाहिँ मैले कुकरमा सिटी लाउनलाई यसलाई कुकर बसाइसकेको छु है। प्याज काटेको एकदम रुयो प्याजले मलाई रुवायो। ल मासु यत्तिको भएपछि अब लौका लाउँछु अनि त्यसपछि 3 सिटी 4 सिटी लगाइसकेपछि तरकारी पनि रेडी हुन्छ। अब म थोरै ढुङ्ग्री र पापड पनि बनाउनु पर्यो भनेर सोचेँ, किनभने आन्टीले चाहिँ आज मासु नखानु हुने रहेछ, त्यही भएर उहाँलाई यसो ढुङ्ग्री र पापड भए पनि हुन्छ भनेर पापड पनि बनाउने, पापड पनि। अङ्कल, अङ्कल, लु आउनु, लु खाना खाऊँ पहिला है आन्टी, पहिला खाना खाऊँ अनि त्यहाँदेखि फेरि कन्टिन्यू गरौँला। अङ्कल आन्टी खाना लिनुहोस्। हाम्रो खानाको परिकार चाहिँ आज सादा सादा जस्तै छ। ल
नानीहरूलाई पनि दिनु न।
अब नानीहरूलाई पनि दिन्छु।
मिठो होइन।
अङ्कल नुनहरू कस्तो छ?
ठिक्क छ।
आन्टी तपाईँलाई चाहिँ यस्तो दिन्छु।
मजा गर्नुपर्छ।
के चाहिँ?
चोकबाट खाने नखाने कुरा राख्नु चोकमा, त्यसलाई चोख्नु मनपर्छ कि
ए तरकारी ल्याइदिउँ अङ्कल।
के हो?
नुनहरू ठिक छ?
पानी भित्र गएर।
हाम्रो चाहिँ खानासाना खाइसकेर फेरि आफ्नै काममा लाग्यौँ, आफ्नो काममा। अङ्कलले चाहिँ अब यसरी सिसाहरू पुछ्नुहुन्छ भने आन्टी र मेरो काम चाहिँ फ्लोर पुछ्ने, अनि त्यहाँदेखि चुङ्सी।
अस्ति जान्छु भनेपछि म चाबी ल्याइदिइरहेको छु, हेर्न के गर्छु भनेर।
ए कान्छा सङ्गीता हेरेर आऊ त।
यो भित्ती जति चाहिँ सबै दिनै मार्नु, म त सबै मारै त।
देख्दै देख्दिनँ नि, देखेको भए त म त।
म त कति आउँछ कहिले किचनमा अस्ति कुचो हान्ने मारिदिइहाल्छु, पक्का आउँछ नि।
यो भित्तीले त यहाँ बनाएको छ त
म त कहाँ अनि यस्तो
रजाई।
बिहान बोर्डिङमा पढ्यो नि, त्यसै नि युकेजीसम्म त पढाउन लागेपछि पो निकालेको त त्यसलाई न त। अझ सँग त धेरै पढ्दैन, यहाँ
झाडु कहाँनिर छ आन्टी?
झाडु उस पढ्न पठाएको छ। इङ्ग्लिस राम्रो छैन नि बोर्डिङमा पढ्दाखेरि, विशेष गरी चाहिँ नेपाली राम्रो गर्दैन, बोर्डिङ इङ्ग्लिसको राम्रो गर्छ।
कसले रितेशले?
एकदम त्यो नेपाली चाहिँ बिगारिदिन्छ, इङ्ग्लिसबाट मात्रै पास भएको त्यसले।
अहिले त उयो अहिले त ऊ के नेपाली उयो सरकारी भन्नु मात्रै हो कि सबै इङ्ग्लिस मिडियम नै बनाएको छ नि त। अबको केटाकेटीहरूले चाहिँ इङ्ग्लिस बिना केही नसक्ने रहेछ भनेपछि चाहिँ त्यस्तै नियमहरू निकालेको छ क्या। त्यसलाई अहिले पोछाले तान्नुपर्छ नि अङ्कल। अनि
म पोता लगाइहाल्छु त्यसलाई, अन्त सार्नुपर्छ।
कहाँदेखि धुलो छिर्छ हौ भित्र भित्र पनि, अचम्मै लाग्छ। यो रोड छेउको घर चाहिँ राम्रो ठिक रहेनछ अङ्कल, दुईदेखि 3 दिनमा बढाएर जस्ताको तस्तै। गाडी हिँड्छ कि अन्त मेन भनेको ट्र्याक्टरहरू हिँड्छ, ठुलो गाडी त त्यही स्कुल बसहरू त हिँड्छ। यसलाई धुनु मिल्ने भए पनि धुनुहुन्थ्यो, धुनु पनि नमिल्ने। ल निस्किएको छ अरे।
यो ढुङ्गा चाहिँ।
अब त्यो फ्याँक्नु कहिले कुन लाउँदा मिल्छ, कहिले कुन लाउँदा मिल्छ कि। मेरो हेयर ड्राई चलाएर है अङ्कलले झ्याल साफ गरिदिँदै हुनु रहेछ। मै छक्क भने अङ्कल दसैँ बोलाउँ भनेको त झन्डैले खतमै गरिदिनु भयो। अब चाहिँ हाम्रो काम पनि सक्यो, यति नै आजको लागि सरसफाइ कार्यक्रमहरू सक्यो अरे कि। दसैँलाई welcome गर्दा गर्दै मान्छे पनि थकियो सबै, अनि अङ्कल र आन्टी पनि जानुभयो। अब म पनि नुहाउँछु। मेरो चाहिँ हुलिया नै एकदम खराब भइरहेछ धुलो मैलोले। आज चाहिँ भिडियो यही इन्ड गर्छु। यदि तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.